छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। मेरो जिन्दगी अब आजदेखि उता त्यो चिज देखाएपछि हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो, तपाईँ त्यो मान्छे हो। कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो, तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरू। र एनजिओ र आइएनजिओ, मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ, अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु, यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्, म एक इन्ची पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई यहीँबाट भन्छु, यो व्यवस्था नपरिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ ऊ देऊ भनेर म यो डलरेहरू जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेल्यौ, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन् नि, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग एक रुपियाँ पैसा लिएनौँ कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँले के बुझ्नुहुन्छ थाहा छ? अत्याधिक डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे, अगाडि डाक्टर ल्याएर सागर ल्याएपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोलेर बसेका छौँ, कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, इन्जिनियर डाक्टर सागर ढकाल इन्जिनियर, अनि चुनावको बेलामा यहाँ आउँछन्। यही जेनजी आन्दोलनमा बालेनले के गरे, सरकारी उसबाट पानी बाँडे, सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। हाट भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनुभयो। सिंहदरबार जलेर गयो, कोनी के को कोनी के रुने मन भयो भन्ने गीत थियो नि, हेर्नुहोस् त्यस्तो चिज डढायो आज नहुने ठाउँ छ। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीँबाट हामीलाई दशा लागेको। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसाईलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त नै हो नि। तपाईँहरूसँग मैले म तपाईँहरूसँग हात जोडेर भन्छु, मलाई साथ दिनुहोस्। म त जोगी हुँ, केही चाहिएको छैन भने नि अस्ति पनि म ऋणै सही अरबपति हुँ, म कमाउन आएको होइन। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नि मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नै त्यो ठाउँमा गाडेको छ, त्यो साथीले तपाईँहरूलाई तान्छ। त्यो माया हो, त्यो ममता हो भूमिसँग। त्यसले गर्दाखेरि यो भूमि बचाउने, राष्ट्र बचाउने अभियानमा नि तपाईँ हामी सबैजना पोजिटिभली एक भएर अघि बढौँ भन्दै आम नेपाली नागरिकहरू जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, उहाँहरूले अग्रसर भएर दुर्गा प्रसाई तँलाई हामी साथ दिन्छौँ। यहाँको कुनै पनि आन्दोलन भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, कुनै पनि धर्म भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, त्यहाँको प्राकृतिक सुहाउँदो हुन्छ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो भगवानहरूले बास गरेको ठाउँ हो, तपोभूमि हो यो। भगवान शिवले बास गरेको ठाउँ हो, भगवान दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो, भगवान रामचन्द्र हाम्रा ज्वाइँ हुन्। यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सह्य हुँदैन, किनभने शिवजीको भूमि हो, शिवले तपस्या गरेको भूमि हो। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई एउटा कुरा के भन्छौँ भने अहिले सरकार के बन्यो, सरकार कस्तो बन्यो हेर्नुभयो तपाईँहरूले? त्यो सरकार बन्यो जेनजी ग्रुप। जेनजी ग्रुप 146 टुक्रा भयो। आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, बच्चा मारियो। मन्त्री हुन को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन, यो कुरा बुझ्नुहोस्। आउने रहन्छ र त राज संस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबरा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथेमा गएका होइनन्, गोविन्द केसीलाई लिएर आउने। फेरि तपाईँहरूले पत्याउनु हुँदैन, यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट 1000 मान्छे परिचालन गरेर थियो यहाँ। त्यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भिडेँ त्यतिखेरदेखि मलाई थाहा भएको। म तपाईँहरूलाई यो कुरा भन्छु, 2004 सालमा नेपाली काङ्ग्रेस, 2007 सालमा 6 सालमा एमाले उत्पत्ति कसले गराएको, 2052 सालमा माओवादी कसले उत्पत्ति गराएको, अब तपाईँहरू बुझ्दै जानुहोस्। र माओवादी जनयुद्ध 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2028 सालमा नयाँ शिक्षा लागू गर्न खोजे यो देशमा। राजा महेन्द्र मान्नु भएन, नमान्दाखेरि राजा महेन्द्रको दियालो बङ्गलामै रहस्यमय मृत्यु भयो 51 वर्षको उमेरमा। त्यस पछाडि तपाईँको के भयो, नयाँ शिक्षा लागू भयो 2028 सालमा। आज त्यो नयाँ शिक्षाको परिणाम के हो तपाईँहरूलाई थाहा छ? आज कुनै पनि युवा यो देशमा बस्न सक्दैन, विदेश भाँडा मान्न जानुपर्छ, उनीहरूका देशमा टेबिल पुस्न जानुपर्छ। हामीलाई त्यही भएर दास बनायो भनेको मैले त्यही हो। अर्को कुरा के भयो, 2028 सालमा नयाँ शिक्षा लागू भयो। त्यस पछाडि 2036 सालमा आन्दोलन गराइयो, 2037 सालमा गएर जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेके। त्यस पछाडि कुरा के भयो, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पुगेन। उनीहरूको टार्गेट के थियो, राज संस्था र हिन्दू राष्ट्र हटाउनु थियो यहाँ, र यहाँ पुरै खेल मैदान बनाउनु थियो। त्यस पछाडि के भयो, तपाईँहरूको 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो। 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुका अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62-63 को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो।
त्यो चाहिँ अघि जेन्जीको वक्ताले भनेर गइसक्नुभयो। यो हुनको मुख्य कारण तपाईहरुलाई म प्रस्ताउन चाहन्छु। किन भन्दाखेरि यो सरकारले किन यसरी जेन्जीहरूको माग पुरा गर्न सकेको छैन भन्दा यो चाहिँ सरकार कसरी बनेको छ र विशेष गरी अहिलेसम्म के काम गरिरहेको भन्ने बारेमा यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ नेपाल सरकारमा हुँदाखेरि जति पनि यो अहिले अधिकार क्षेत्रमा नियुक्ति हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अहिलेको यो जाँचबुझ सहयोग आयोग अख्तियारमा भयो, लेखा समिति भयो, सबैमा यो कुन तरिकाले चाहिँ त्यहाँ नियुक्ति हुन्छ भन्दाखेरि त्यहाँको अधिकार प्रमुखहरू जुन चाहिँ लोकसेवाबाट सामान्य ज्ञानबाट जुन चाहिँ तरिकाले उनीहरू एउटा लोकसेवा पास गरेर खरदार हुँदै तपाईँको चाहिँ उपसचिव सचिव हुँदै उनीहरू चाहिँ रिटायर हुन्छ। जब रिटायर भएपछि उनीहरू चाहिँ के हुन्छ, 45 वर्षपछि उनीहरू चाहिँ अधिकारको प्रमुख हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले जुन चाहिँ जेन्जीहरूको माग पुरा गर्न सकेको छैन। किन भन्दाखेरि जेन्जीहरूलाई चाहिँ अहिले जुन चाहिँ तरिकाले यो सरकारले काम गरेको छ, यो सरकारले काम गरेको चाहिँ किन भन्दाखेरि जेन्जीको फर्ममा किन छैन भन्दाखेरि यो चाहिँ मेनली पुरानो संविधानलाई टेकेको हुँदाखेरि यो चाहिँ के छ भन्दाखेरि जेन्जीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जेन्जीहरूलाई कसरी डिस्क्रिमिनेसन गरेको छ भन्दाखेरि यो भेदभाव हुनुमा जेनजीहरूको चाहिँ जुन चाहिँ लोवर हाउस भन्छ, जुन चाहिँ प्रतिनिधि सभामा सांसद हुनको लागि 25 वर्षको उमेर हद तोकेको छ र अप्पर हाउस छ, अप्पर हाउसमा जुन चाहिँ 60 जना हुन्छ, जुन चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ 35 वर्षको हदम्याद तोकेको छ र राष्ट्रपति हुनुमा त्यहाँ चाहिँ 45 वर्षको हदम्याद तोकेको छ। त्यसले गर्दाखेरि यो जेनजीहरूलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेसन गरेको छ। अर्को कुरा तपाईहरुलाई चाहिँ इक्जाम्पल दिन माग्छु, जुन चाहिँ बेलायत भन्ने देशमा 17औं सेन्चुरीमा जुन चाहिँ तरिकाले विलियम पिट जुन चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ 19 वर्ष बेलायतको चाहिँ प्राइम मिनिस्टर भएर शासन गर्नुभयो। त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनले यो सरकार चलाउन सक्दैन भनेर जुन चाहिँ यो हद म्याद तोकिएको छ, यो संविधानमा, यो संविधान चाहिँ जलाउनु पर्ने अवस्था आएको छ। र मैले अघि तपाईहरुलाई भनिसकेँ, जुन चाहिँ अधिकार प्रमुखहरू चाहिँ ले किन चाहिँ यो जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्दाखेरि जेनजीहरूलाई जुन चाहिँ 78 जनालाई हत्या गर्यो पूर्व सरकारले, अनि भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभाउने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने थियो र विदेशमा भएको पैसा रिपार्टेसन गर्ने थियो, त्यो किन गर्न सक्दैन भन्दाखेरि मैले तपाईँहरूलाई भनिसकेँ, जुन चाहिँ लोकसेवाबाट पास हुँदै गएको सचिवसँग पुग्ने जुन चाहिँ खालको प्रचलन छ र त्यही सचिवहरू चाहिँ त्यो पूर्व जुन चाहिँ सरकारसँग मिलेर, त्यही भ्रष्टाचारी नेताहरूसँग मिलेर धेरै न धेरै यिनीहरूले चाहिँ के गरेको हुन्छ, भ्रष्टाचार गरेको हुन्छ। त्यही भ्रष्टाचार गर्ने चाहिँ अख्तियारमा, अहिलेको चाहिँ जाँचबुझ आयोगमा, तपाईँको चाहिँ लेखा समितिमा र यो सिबिआईतिर हुन्छ भने उनीहरूले चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ कहिल्यै पनि उनीहरूले चाहिँ तपाईँको कारबाही गर्दैन। त्यसले गर्दाखेरि जबसम्म यो पुरानो संविधानलाई फालेर अन्तरिम संविधान जारी हुन्न र निष्पक्ष खालका स्वतन्त्र व्यक्तित्वहरू जेनजीबाट, जेन वाइबाट, जेन एक्सबाट त्यहाँ जाँदैन, तबसम्म यो अहिले बनेको जुन चाहिँ जाँचबुझ आयोगहरू यिनीहरूले चाहिँ कुनै पनि हालतमा यो भ्रष्टाचारीहरू र विशेष गरी यो हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्दैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूले चाहिँ यो आन्दोलन तथा यो क्रान्तिबाट यो सत्ता परिवर्तन गर्यो, यो सत्ता परिवर्तन गर्दाखेरि जुन चाहिँ तरिकाले तपाईहरूले सत्ता परिवर्तन गर्दाखेरि जुन एउटा राष्ट्रघाती खालको चाहिँ सरकार परिवर्तन भएको छ र तपाईहरूले देख्नुहुन्छ। किन भन्दाखेरि मैले यो सरकारलाई यो ब्लेम लगाएको भन्दाखेरि तपाईहरूको यो अहिले जुन चाहिँ 73 वर्षको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मिटिङ गर्ने कार्यकक्षमा नेपालको चाहिँ कुनै पनि चुच्चे नक्सा भएको म्याप राखिएको छैन। उहाँ बस्ने कार्यकक्षमा पनि सेतो खालको ढाकेर म्याप राखिएको छ। आजदेखि कुकुर तिहार सुरु भयो, जुन चाहिँ आफ्नै सरदर दाजु भन्ने इन्डियाको प्राइम मिनिस्टर मोदीलाई तिहार नआउँदै उहाँले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी भएको चुच्चे नक्सा गिफ्ट दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई एस्योर के गराउँछु भन्दाखेरि यो जेनजीले जुन चाहिँ तरिकाले आन्दोलन गर्यो, यो विद्रोह गर्यो, यो यस्तो खालको विद्रोहहरू चाहिँ धेरै देशमा भयो। 1986मा फिलिपिन्स भन्ने राष्ट्रमा 4 दिनमा सत्ता पल्टियो र त्यहाँको चाहिँ राष्ट्रपति मार्कोसलाई देशद्रोही मुद्दा लगाएर अनि त्यसपछि उसले चाहिँ स्विस ब्याङ्कमा झन्डै ओभर 2 बिलियन US dollar राखेको थियो। त्यहाँ सत्ता पल्टेपछि त्यो पैसा चाहिँ रिपार्टेसन गरेर फिलिपिन्समा लगेर के गरियो भन्दाखेरि देश समृद्धि बनाउनमा युटिलाइज गरियो। र जेन्जी पुस्ताहरूलाई जेन्जी पुस्ता जस्तै 1989मा रोमानिया भन्ने देशमा 7 दिनमा सत्ता कायापलट भयो। 7 दिनमा सत्ता पल्टियो र 7 दिनमा पल्टेपछि झन्डै 1500 जना युवाहरूको चाहिँ त्यहाँ के भयो, शहीद भयो। त्यो शहीद भएपछि जुन चाहिँ तरिकाले अन्तरिम सरकार चाहिँ पुरानै सरकारसँग मिलेर उनीहरूले के गर्यो भन्दाखेरि त्यो शहीदहरूलाई र त्यहाँ घाइते भएकोहरूलाई चाहिँ के गर्यो भन्दाखेरि देशद्रोहीको मुद्दा लगाएर कोहीलाई फाँसी दिने र कोहीलाई जन्म कैद दिने काम गर्यो। त्यसले गर्दाखेरि नेपालमा पनि तपाईँहरूले अहिले देख्नुभएको छ, जेन्जीहरूको नाममा चाहिँ यो आन्दोलन भयो, जेन्जीहरूले गरे, तर चाहिँ यहाँ सम सर्ट अफ जेन्जीहरू चाहिँ बिकिसकेको छन्। किन भन्दाखेरि म नेपाल आएको अहिले 1 महिना 8 दिन भयो, जब यो आन्दोलन भएपछि म आएँ र मैले रिसर्चको काममा आज मात्र मैले रियल जेन्जीहरूको कार्यक्रममा यो सामेल हुने मौका पाएँ। किन भन्दाखेरि यो सामेल हुने मौकामा मैले चाहिँ यही रियल जेन्जीहरूको खोजीमा थिएँ। जुन चाहिँ यो रियल जेन्जीको यो आज कागजको टुक्रा पाएँ, यो कागजको टुक्रामा रहेछ तपाईँको चाहिँ 20 जना रियल जेन्जीहरू जुन चाहिँ फिल्डमा काम गरेको थिए। यहाँ रवि किरण अहिले आइसक्नु भएको छ। जुन चाहिँ उहाँहरू जस्तो जेन्जी भाइ बहिनीहरू, स्पेसली किशोरी कार्की बहिनीसँग म अघि भर्खर मात्र बोलेको थिएँ, उहाँ चाहिँ अहिले पूर्व जाँदै हुनुहुँदो रहेछ। त्यस्तो खालको फिल्डमा खटिएको रियल जेन्जीहरूको खोजी छ अहिले। किन भन्दाखेरि उहाँहरू जस्तो रियल जेन्जीहरू चाहिँ अब फिल्डमा आउने बेला भएको छ। अब यो देश चाहिँ कसरी चलेको रहेछ, विशेष गरी यो देश कसरी चलेको रहेछ भन्दाखेरि पश्चिमाहरूले चलेको रहेछ भन्ने क्लियर भइसक्यो। सिआइए र रले चलाएको रहेछ भन्ने भइसक्यो। सिआइएले अहिलेसम्म चाहिँ संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो र रले झन्डै 20वटा देशमा गृहयुद्ध बनाइसक्यो र नेपालमा धेरै पटक चाहिँ सरकार ढालेर उठाउने काम गरिसक्यो। त्यसले गर्दाखेरि अब this is the time to wake up है। अब यो चाहिँ हाम्रो अन्तिम लडाइँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि जेन्जीहरूले सुरुवात गर्यो र अब चाहिँ देशद्रोही भर्सेस राष्ट्रभक्त र यो भ्रष्टाचारी भर्सेस चाहिँ न्यायप्रेमी जनताहरू र विशेष गरी अब जेन्जी चाहिँ एकजुट, जेन्जीमा पनि जुन चाहिँ अस्ति चाहिँ जुन चाहिँ भाइहरूले पार्टी खोल्यो, त्यो पार्टी खोल्ने भाइहरूले चाहिँ अरूको लहै लहैमा लागेर पार्टी खोल्ने होइन। किन भन्दाखेरि जेन्जीहरूको यो अभियान र जेन्जीहरूको यो चाहिँ विद्रोहले चाहिँ आएको सरकार छ। अब त्यो सरकारलाई चाहिँ जेन्जीहरूले नै रिप्लेस दिनुपर्छ। त्यसले गर्दाखेरि विशेष गरी अब जेन्जीहरू युनाइट हुन एकदमै जरुर छ र विदेशमा रहेको 80 लाख नेपालीहरू र स्पेसली नेपालमा रहेको 3 करोड नेपालीहरू र यसमा रहेको जति पनि राष्ट्रभक्तहरू नेपालीहरू छन्, उनीहरू चाहिँ एकजुट भएर अगाडि बढ्यो भने हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ स्लोगन लिएर आएको छ, save the nation build the nation भन्ने, जुन चाहिँ पहिला राष्ट्र जोगाउँ र राष्ट्र बनाऊ भन्ने अभियानलाई चाहिँ अगाडि लाँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।